यो कार्यक्रममा उपस्थित प्रतिनिधि सभा सदस्य मैना कार्कीज्यू, यो कार्यक्रममा उपस्थित जिल्ला समन्वय समिति जाजरकोटका समन्वय प्रमुखज्यू, पार्टीका उपसभापतिज्यू, सचिवज्यूहरू, प्रदेश कार्य समितिका सदस्यज्यू, यो भेरी नगरपालिकाका उपाध्यक्षज्यू लगायत सम्पूर्ण यहाँका जनप्रतिनिधिहरू, पार्टीका विभिन्न तहमा रहनुभएका नेता साथीहरू, निर्वाचन अरू दलका साथीहरू र यहाँका जाजरकोटमा क्रियाशील हाम्रा मिडियाका महत्त्वपूर्ण साथीहरू, यो आजको दिन जाजरकोटमा आउने एउटा अवसर प्राप्त भयो। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको जडीबुटी प्रशोधन तथा उत्पादन केन्द्रको एउटा भवन निर्माण भइरहेको अवस्था र त्यो भवनको निर्माण सम्पन्न भएर अब त्यसलाई सुचारू र त्यसलाई अब गतिविधि सञ्चालनको कार्य अगाडि बढाउनका लागि त्यो केन्द्रको आयोजनामा हामी यहाँ आउने एउटा अवसर प्राप्त भयो। र यही सन्दर्भमा विशेष गरी यहाँका सभापतिज्यू र सम्पूर्ण साथीहरूको जुन अमूल्य र अत्यन्तै न्यानो आतिथ्यता, हार्दिक एउटा हृदयदेखिको एउटा जुन आत्मीयताको जुन एउटा वातावरणमा एउटा यो अवसर जुट्यो, यसका लागि म हृदयदेखि नै मेरो तर्फबाट र समग्र मुगु जिल्ला र नेपाल सरकारको तर्फबाट म यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्न चाहन्छु। र विशेष गरी यहाँहरूबाट सबै कुरा आइसकेको छ। कर्णाली प्रदेश अन्य प्रदेशको तुलनामा हामी हरेक कुरोमा पछाडि परेका छौँ, तापनि हाम्रो स्रोत साधन यहाँको हरेक जडीबुटी जङ्गलदेखि लिएर यहाँको भौगोलिक विविधता, यहाँको पर्यटकीय सम्भावनामा हामी अत्यन्तै अगाडि छौँ। यो हामी सबैका सामु देखिएकै कुरा छ। र अहिले विशेष गरी पछिल्लो चरणमा हामी स्थानीय तहदेखि नै गठबन्धनको निर्वाचन नेकपा माओवादी, नेपाली काङ्ग्रेस र समाजवादी लगायत अन्य पार्टीहरूसँग हामी सहकार्य गरेर जुन ढङ्गले अगाडि बढ्यौँ र देशको परिस्थिति त्यो थियो नै। र विशेष गरी अब 79को प्रदेश तथा सङ्घको निर्वाचनमा हामी गठबन्धनकै एउटा माध्यमबाट चुनावमा होमियौँ र विभिन्न अब पार्टीको भागबन्डा गर्ने क्रममा हाम्रो प्रदेश कर्णाली प्रदेशमा सङ्घीयमा जम्मा 4वटा सिट प्राप्त भयो र प्रदेशमा केही सिट प्राप्त भयो। र यसको हिसाबले हेर्दा जाजरकोटमा हामीले दुईटा प्रदेश सभाको उम्मेदवारी हाम्रो जिम्मामा प्राप्त भयो र सङ्घ माओवादीको केन्द्रको जिम्मामा गयो। र यो जाजरकोट सङ्गठनको हिसाबले हेर्नुपर्दा यहाँको स्थानीय तहको उपलब्धि र पार्टीमा भएको एकताका कारणले गर्दाखेरि हामीले दुईटै प्रदेश सभाका उम्मेदवार हामीले जो जित्न सफल भयौँ। र एउटा सौभाग्यशाली ठान्छु म जाजरकोट जिल्लालाई, दुईटैजना जो कर्णाली प्रदेशको अर्थ सबभन्दा अहिले सबैभन्दा महत्त्वपूर्ण मानिन्छ, या केन्द्रको अर्थ भन्नुहोस् या प्रदेशको अर्थ, मन्त्रीको जिम्मेवारी प्राप्त जाजरकोट जिल्लाले नै गर्ने अवसर प्राप्त भयो। यसका लागि जाजरकोट जिल्ला र जाजरकोट जिल्लाको पार्टी र समग्र यो यहाँको नेतृत्वलाई ठुलो एउटा सफलता र हामी सबैको एउटा गौरव गर्न लायकको कुरा हो भन्ने मलाई लागेको छ। र अरू हिसाबले साथीहरूले भनिसक्नुभयो, अहिले पछिल्लो चरणमा नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वले कर्णाली प्रदेशमाथि ठुलो न्याय र ठुलो एउटा जिम्मेवारी प्रदान गरिरहेको अवस्था छ। विशेष गरी हाम्रा पार्टी सभापति पूर्व प्रधानमन्त्री श्रद्धेय शेरबहादुर देउवाको अहिले पछिल्लो चरणमा उहाँले पछाडि परेको क्षेत्र, पछाडि परेको व्यक्ति, सङ्गठनमा दुःख पाएको एउटा व्यक्ति, उहाँले एकदम मूल्याङ्कन गर्दै ती सबैलाई न्याय गर्दै आउनुभएको छ। त्यही न्यायको एउटा प्रतिफल स्वरूप अहिलेको यो पछिल्लो चरणमा गठन भएको नेपाली काङ्ग्रेस र नेकपा एमालेको लगायतका अन्य दलहरूको सरकार बनेको छ र त्यो सरकारको एउटा मन्त्रीमण्डलमा कर्णाली प्रदेश, त्यसमा पनि हामी पछाडि परेको मुगु जस्तो जिल्लाबाट यहाँहरू सबैको सद्भाव, यसमा यहाँहरू सबैको सहयोग समर्थन छ, यहाँहरू सबैको अमूल्य योगदान छ र यो हामीले जिम्मेवारी प्राप्त गरेका छौँ। यो जिम्मेवारी हामी सबैको एउटा साझा दायित्व छ। यसका लागि पनि म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब पछिल्लो चरणमा जुन यो सरकार बनेको छ, यो सरकारमाथि ठुलो भरोसा पनि छ जनताहरूको र ठुलो जिम्मेवारी पनि छ। विभिन्न कारणले सरकारहरू बन्ने, भत्किने, 3-4 महिना पनि नटिक्ने र सरकार बन्ने र भत्किनेमै त्यो देशको ध्यान केन्द्रित हुँदा विकास निर्माणले गति पाएन, देशमा सुशासन कायम हुन सकेन र देशमा निराशाहरू बढ्दै गएपछि हाम्रा श्रद्धेय सभापति शेरबहादुर देउवाज्यू र नेकपा एमालेका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बीचमा एउटा ऐतिहासिक समझदारी कायम भयो र देशको जिम्मेवारी वहन गर्ने एउटा उहाँहरूमा एउटा महत्त्वपूर्ण जिम्मेवारी त छँदै थियो। त्यस कारणले गर्दा उहाँले एउटा ऐतिहासिक निर्णय गर्नुभयो र आगामी 84 सालसम्म यो गठबन्धनलाई कायम राख्दै नेकपा एमालेका अध्यक्षज्यूले गर्ने केपी शर्मा ओलीज्यूको नेतृत्वमा र त्यसपछिको दोस्रो चरणको सरकारको नेतृत्व हाम्रा पार्टी सभापति शेरबहादुर देउवाज्यूले गर्ने एउटा समझदारीका छ र त्यही ढङ्गले यो सरकारले काम गर्दै गइरहेको छ र यो सरकारका अब जिम्मेवारी र प्राथमिकताहरू सबैका सामु प्रश्न भएकै छ। देशलाई विकास निर्माणको माध्यमबाट देशमा रोजगारी सिर्जना गर्दै विकासको गतिलाई अगाडि बढाउने, सुशासन कायम गर्ने र अहिलेसम्म अब संविधान निर्माण भए पश्चात आजसम्म देखिएका संविधानका कमी कमजोरीहरूलाई केलाएर संविधानमा आवश्यक संशोधन गरेर आगामी दिनमा अगाडि बढ्ने यी केही महत्त्वपूर्ण एजेन्डासहित यो सरकार अगाडि बढिरहेको छ र त्यही ढङ्गले काम गरिरहेको अवस्था छ। र जहाँसम्म हाम्रो जिम्मेवारीमा रहेको वन तथा वातावरण मन्त्रालयको कुरा छ, अब पक्कै पनि हाम्रो उपसभापति खड्कले भन्नुभयो जस्तै वन मन्त्रालय सबै क्षेत्रसँग जोडिने रहेछ। यातायातसँग त्यत्तिकै छ, ऊर्जासँग त्यत्तिकै छ, भूमि सुधारसँग त्यत्तिकै छ, पूर्वाधारसँग त्यत्तिकै छ, सहरीसँग जोडिएकै छ, प्रायसँग नजोडिएको वन मन्त्रालयको जिम्मेवारी छैन। र त्यो कुराले गर्दाखेरि हामी त्यो ढङ्गले लागिरहेका छौँ। र अहिले विशेष गरी वन मन्त्रालयलाई यो विकासको बाधकको रूपमा पनि कता कता एउटा आरोप लाग्ने गरेको रहेछ। र अहिले हामी पछिल्लो चरणमा यो कुरालाई हामी चिर्दै यो आरोपबाट मुक्तिका लागि हामी काम गरिरहेका छौँ। र विशेष गरी अहिले ठुल्ठुला राष्ट्रिय प्राथमिकता आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, प्रदेशका गौरवका आयोजनाहरू, स्थानीय तहका गौरवका आयोजनाहरूलाई जग्गा प्रदान गर्ने, वन प्रदान गर्ने, यी सबै कुराहरू यहीँभित्र पर्ने रहेछ। धेरैभन्दा धेरै अड्किएर बसेका थिए ऊहरू यो योजनाहरू। अब मैले भनेको होइन, त्यो रेकर्डले देखाउँछ। हामी आइसकेपछि कम्तीमा पनि 35वटा भन्दा बढी राष्ट्रिय गौरवका र राष्ट्रिय प्राथमिकता आयोजनाहरूलाई हामीले सहजीकरण गरेका छौँ। र त्यसै गरी अरू धेरैभन्दा धेरै ऊर्जाका कामहरू, हाइड्रो पावरका कुराहरू रोकिएका थिए, त्यो पनि अगाडि बढाएर अहिले धेरैभन्दा धेरै सरल गरिरहेका छौँ। त अर्को कुरा के हुँदो रहेछ भने वन तथा वातावरण मन्त्रालय वनको सुरक्षा गर्नु, संरक्षणको सुरक्षा गर्नु, यो हाम्रो दायित्व, यो हाम्रो संवैधानिक दायित्व पनि पर्दो रहेछ। र यसको संरक्षण र यसको व्यवस्था पनि मिलाउँदै विकासका गतिविधिहरू पनि हामीले अगाडि बढाउनु पर्ने। संरक्षण मात्र गऱ्यो भने विकास रोकिन्छ, विकास मात्र गऱ्यो भने वन मासिन्छ। यो बडा दुई बिचको सन्तुलन मिलाउँदै हामीले अगाडि बढ्नुपर्ने अवस्था आइरहेको छ र गरिरहेको अवस्था छ। र जहाँसम्म हामीले अहिले अब यहाँ हामी विशेष गरी भूकम्पबाट अत्यन्तै प्रभावित भएको र अत्यन्तै पीडित भएको जिल्ला जाजरकोटमा यो पटक सायद म 3 पटक आउने अवसर प्राप्त भयो। एउटा पहिले हाम्रो पार्टीकै कामको सिलसिलामा एउटा सल्यानमा प्रोग्राम थियो, त्यसको सन्दर्भमा आएका थियौँ हामी। दोस्रो प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको सदस्य म र हाम्रो मान्य मैना कार्की लगायतको एउटा टोली, पूर्व मन्त्री प्रकाश ज्वाला लगायतको एउटा टोली आएका थियौँ। यो सडक आयोजनाहरू र यो सबैको अनुगमन गर्ने क्रममा अझ केही दिन हामी यतातिर आएर त्यतिखेर पनि हामीले एउटा अध्ययन र यहाँ यहाँको वस्तुस्थिति बुझ्ने अवसर प्राप्त भएको थियो र अहिले एउटा अर्को जिम्मेवारीका साथ यहाँ आउने अवसर प्राप्त भएको छ।
गौरव प्रतिष्ठा दिनुपर्छ।
र विशेष गरी भूकम्पबाट जुन संरचना भत्केका छन्, निजी घरहरू भत्केका छन्, सार्वजनिक स्कुल, विद्यालय, अस्पतालहरू लगायत धेरै यहाँ क्षति भएको छ संरचनाहरू। यसको पुनर्निर्माण जुन गतिले हुनुपर्ने थियो, जुन किसिमले यहाँ सहज हुनुपर्ने थियो, त्यो त्यतिखेर पनि त्यही गुनासो आएको थियो र अहिले पनि यथावत छ। यसलाई त्यतिखेर एउटा सांसदको हैसियतले, हामी पूर्वाधार समितिको एउटा सदस्यको हैसियतले हामी त्यो कुराहरू राखेका थियौँ। अब अहिले एउटा सरकारको सदस्यको एउटा प्रतिनिधिको हैसियतले म त्यो कुराहरू यहाँ जे देखिएका छन्, जे समस्या हामीले यहाँ देखेका छौँ, ती समस्या समाधानका लागि म सरकारसँग, प्रधानमन्त्रीसँग र सम्बद्ध मन्त्रालयसँग यो कुरा म राख्ने नै छु। र अब अरू जो यहाँ कुरा आएको छ संरक्षित क्षेत्रको बारेमा मैले पनि हल्का जानकारी पाएको थिएँ। मलाई लाग्छ यहाँ वन मन्त्रालयसँग जोडिएका केही रिजनल भनौँ प्रादेशिक अफिसहरू यहाँ छन्। अब आज उद्घाटन हुन गइरहेको त्यो जडीबुटीको पनि यो कर्णाली प्रदेश स्तरीय अफिस हो यो। त्यसपछि यो भू तथा जलाधार अफिस पनि कर्णाली प्रदेश हुँदा 22 जिल्ला हेर्ने अफिस यहाँ छ। र यो संरक्षित क्षेत्र जो यो कस्तुरी पालन यसको केही नाम रहेछ, त्यसको लागि मैले एनटिएनसीको सदस्य सचिव पनि हामीसँग आउनु भएको छ। यसैको लागि भनेर नै उहाँलाई हामीले जाउँ, त्यहाँको वस्तुस्थिति तपाईँले हेर्नुपर्छ, त्यहाँको यथार्थ के छ, के गर्न सकिन्छ भनेर उहाँ पनि आउनु भएको छ। उहाँले त्यसको गर्दै हुनुहुन्छ र यसको विषयमा छिटोभन्दा छिटो यसलाई कार्यान्वयनमा लैजाने बजेट व्यवस्था भएको छ र यसलाई अब कुन ढङ्गले त्यहाँ के कारणले रोकिएको छ, यसलाई छिटोभन्दा छिटो संरक्षित क्षेत्र या अर्को के नाम दिएर त्यो हाम्रो भइरहेको यहाँले जो कुरा राख्नु भएको छ, हामीले यहाँको अहिलेको विशेष गरी जैविक विविधतालाई जोगाउनु हुनु प्रमुख र परम कर्तव्य हुन्छ। र त्यसपछि त्यो भित्र रहेका विविध संरचनाहरू, त्यहाँभित्र रहेका विविध प्रजातिहरू, त्यसको संरक्षण र त्यसको सम्वर्धन गर्नु हामी सबैको कर्तव्य भावनाले र यो विशेष गरी त्यसको पूर्वाधारभित्र त्यसको केही न केही तयारी भइसकेको हुनाले त्यो कुराहरूलाई छिटो गर्नका लागि कहाँ अड्किएको छ त्यसलाई फुकाउनका लागि म यहाँहरूसँग यो अनुरोध के अरे म यहाँ प्रतिबद्धता व्यक्त गर्छु, त्यो हुने नै छ। र अन्य कुरा जो पत्रकार महासङ्घको अफिसको कुराहरू जो राख्नुभएको छ त्यो पनि बुझौँला, त्यो कुन कारणले के भएको छ र अब त्यसलाई वनका आफ्नै नियम र कानुनहरू छन्। हामी अहिले वनसँग जोडिएका धेरै समस्याहरू समाधान गर्नका लागि हामीले अहिले केही केही ऐनहरू संशोधन गर्ने तयारी गरिरहेका छौँ। यो वन ऐनको संशोधनको तयारी भइरहेका छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन तयारीको अवस्थामा छ र वातावरण ऐन पनि हामी संशोधन गर्ने प्रक्रियामा छौँ। त्यसैले यो भित्र के कति समेटिन सक्छ र त्यसलाई कुन ढङ्गले यहाँहरूलाई त्यो भवनलाई पछिसम्म प्रयोग गर्न सकिने, भर्सक स्थायी रूपमा नभए त्यसको अर्को प्रक्रियाद्वारा के गर्न सकिन्छ त्यो आवश्यक व्यवस्था गर्ने नै छौँ। र यहाँले राख्नुभएका जे जति कुराहरू छन् मैले आफ्नो तर्फबाट गर्नुपर्ने र पछिल्लो चरणमा हामी बजेट निर्माण भइसकेपछि यो सरकार बन्यो र अहिले यो बिचमा हामीले केही गर्न सकिरहेको अवस्था छैन। हामीले त्यही बजेटलाई कार्यान्वयन गर्ने, त्यही बजेटलाई छिटो छरितो गरेर काम अगाडि बढाउनका लागि हामी लागिरहेका छौँ भने अब नयाँ बजेट निर्माण गर्दाखेरि अब यहाँका हरेक कुराहरू कर्णाली प्रदेशमा भएका सम्भावनाहरू, कर्णाली प्रदेशमा देखिएका विविध समस्या समाधान गर्नका लागि यहाँहरू सबैको सल्लाह र सुझाव अनुसार आगामी बजेट निर्माण गरेर अहिलेसम्म वास्तविक हेर्ने हो भने जस्तै जलाधारको कुरा हेर्ने 22 जिल्ला हेर्छ, जम्मा 5 करोड बजेट छ। यो अत्यन्तै नगण्य रूपमा यो बजेटले कसरी काम गर्न सकिन्छ? त्यस कारणले बजेटमा प्राथमिकतामा दिनुपर्ने कार्यालयहरू, दिनुपर्ने क्षेत्रहरू धेरै छन्, त्यतातिर हाम्रो ध्यान आकर्षण भएकै छ, त्यो अवश्य पनि गर्ने नै छौँ। र आगामी दिनहरूमा यहाँहरूबाट प्राप्त भएको विश्वास र यहाँहरूले दिएका सुझावहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र विशेष गरी अहिलेको यो सरकारको एउटा धेरै किसिमका जिम्मेवारी भएको हुनाले यसमा विशेष गरी हामी नेपाली काङ्ग्रेस, नेकपा एमाले हामीले यो सरकारलाई कसरी सफल बनाउन सकिन्छ र कसरी प्रभावकारी बनाउन सकिन्छ, हामी सबैको यसमा योगदान रहनुपर्ने अवस्था छ। र विशेष गरी पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरूबाट पनि रचनात्मक र सकारात्मक सहयोग, काहीँ कमी कमजोरी भएका छन् भने त्यसलाई त्यही ढङ्गले एउटा सहयोग गर्ने र अरू कुराहरूको जुन किसिमको यहाँहरूको भूमिका छ, यहाँहरूले गर्दै आउनुभएको छ, त्यतातिर म यहाँहरूको सधैँ सकारात्मक र रचनात्मक सहयोगको अपेक्षा गर्न चाहन्छु। र यहाँका पार्टीका साथीहरू, पार्टीको नेताज्यूहरू र विशेष गरी सभापतिज्यू र हामी पहिलेदेखि नै हामी सभापतिको एउटा जिम्मेवारीमा रहँदा को एउटा सम्बन्ध र अब उहाँ अर्थमन्त्रीको जिम्मेवारी रहँदाको सम्बन्ध र अहिले हामी निरन्तर एउटा घनिष्ठता, आत्मीयताको एउटा हिसाबले हामी एउटा कुटुम्बको हिसाबले, एउटा साथीभाइको हिसाबले, एउटा पार्टीको नेताको हिसाबले हामी निरन्तर लागिरहेका छौँ र यो सम्बन्धलाई दिगो र एकदमै यसलाई निरन्तरता दिनका लागि पनि म मेरो तर्फबाट प्रयास र प्रयत्न गरिरहेको छु।